स्वस्थानी व्रत कथामा एउटा यस्तो कथा छ जसले भाग्य, कर्तव्य र कहिलेकाहीँ एकै क्षणमा लिएको निर्णयले कसरी पुरै जिन्दगी बदल्न सक्छ भन्ने देखाउँछ। आज हामी त्यही कथा गोमाको कथामा डुबुल्की मार्नेछौँ, जहाँ एउटा सानो गल्तीले उनको सम्पूर्ण भविष्यमाथि नै प्रश्नचिन्ह खडा गरिदियो। एकछिन सोच्नुहोस् त, के धैर्य गुमाएको एकै पलले कसैको बाँकी जीवनको बाटो कोरिदिन सक्छ? हो, यही प्रश्न नै गोमाको कथाको केन्द्रमा छ। आउनुहोस् अब हेरौँ कसरी एउटा सामान्य दिन उनको जीवनको सबैभन्दा दुर्भाग्यपूर्ण दिन बन्न पुग्यो। कथाकी मुख्य पात्र हुन् गोमा, एक ब्राह्मण कन्या। उनको जीवन एकदमै सरल थियो, आस्था र पारिवारिक कर्तव्यमै बितिरहेको थियो। तर उनलाई के थाहा थियो र एक अपरिचित व्यक्तिको आगमनले उनको भाग्यको धागोलाई सधैँका लागि चुडाउन आउँदैछ भनेर। कथाको सुरुवात हुन्छ एउटा सामान्य दिनबाट। गोमा आफ्ना आमाबुबाले पूजा सकाएको पर्खाइमा थिइन्, तर त्यही सामान्य देखिने क्षणमा उनको दैलोमा एक भिखारी आइपुग्छ। वास्तवमा त्यो भिखारी उनको परीक्षा लिन आएको थियो, तर यो कुरा उनलाई अलिकति पनि थाहा थिएन। गोमाले उनलाई एकैछिन पर्खनुहोस् मात्र के भनेकी थिइन्, भिखारीको धैर्यको बाँध टुट्यो र अचानक त्यो दीनहीन भिखारीको रूप बदलियो र स्वयं क्रोधित भगवान महादेव प्रकट हुनुभयो। एक क्षणको अधीरताको मूल्य अब गोमाले चुकाउनु पर्ने भयो। उहाँले एउटा यस्तो श्राप दिनुभयो जसले गोमाको भविष्यलाई अँध्यारोमा धकेलिदियो। यो कुनै सामान्य श्राप थिएन, यो त एकदमै तोकेर दिएको क्रूर श्राप थियो। 7 वर्षको उमेरमा 70 वर्षको वृद्धसँग विवाह होस्। सोच्नुहोस् त, यी शब्दहरूले गोमाको बाल्यकाल र भविष्य दुवैलाई एकैसाथ चकनाचुर पारिदियो र उनको परिवारलाई जीवनभरको लागि एउटा कहिल्यै नमेटिने पीडा दियो। वर्षहरू बिते, तर श्रापको छाया झन्झन गाढा हुँदै गयो। गोमाका पिता शिवभट्ट एकदमै विचलित भएर आफ्नी छोरीको लागि योग्य वर खोज्न भौतारिए, तर महादेवले दिएको श्रापलाई कसले पो टार्न सक्थ्यो र? उनले कतै कोही पनि भेटेनन्।
अनि अन्ततः उनको खोजी एउटा व्यक्तिमा गएर टुङ्गियो, शिवशर्मा। तर यो कुनै खुसीको क्षण थिएन। 70 वर्षका, कपाल सेतै फुलेका, मुखबाट र्याल छुइरहने उनको त्यो कुरूप र जर्जर अवस्था देख्दा नै मन काप्ने खालको थियो। के साँच्चै यही थियो त गोमाको नियति?
यो भेट कुनै संयोग थिएन, यो त श्राप पूरा हुने सुरुवात थियो। शिवभट्टले यो कुरूप वृद्धलाई नै भगवानको इच्छा माने। आफ्नो धर्म र वचन पूरा गर्न उनले मनमा ढुङ्गा राखेर आफ्नी छोरी शिवशर्मालाई सुम्पने एउटा कठोर प्रतिज्ञा गरे।
अब कथा सबैभन्दा दर्दनाक मोडमा आइपुग्छ। शिवभट्ट आफ्नो वचन पूरा गर्न त्यो वृद्धलाई घर त लिएर आए, तर उनले आफ्नी पत्नी सतीलाई यो कुरा कसरी भन्न सक्थे होला?
यहाँ दुईवटा कुराको टक्कर भयो। एकातिर थियो बुबाको कठोर कर्तव्य र अर्कोतिर आमाको ममता र छोरीको भविष्यको चिन्ता। यो धर्म र प्रेमबीचको लडाईँ जस्तै थियो, जहाँ दुवै पक्ष आआफ्नो ठाउँमा सही थिए, तर समाधान भनी असम्भव जस्तै देखिन्थ्यो।
सतीको यो विलाप सायद हरेक आमाको मनको आवाज हो। उनले त आफ्नी छोरीको सुन्दर भविष्यको सपना देखेकी थिइन्, तर वास्तविकता भने एउटा भयानक सपना बनेर उनको अगाडि उभिएको थियो। आमा बुबाको यो चर्को बहसको बीचमा चुपचाप सबै कुरा सुनिरहेकी गोमा अगाडि आउँछिन् र उनले जुन निर्णय लिन्छिन् त्यसले सबैलाई स्तब्ध बनाइदिन्छ। हो, यही क्षणमा गोमा अब केवल एक बालिका रहेनन्। उनले आफ्नो भाग्यलाई एकदमै शान्त र दृढ भएर स्वीकार गरिन्। उनलाई आफ्नै पीडाभन्दा बढी आफ्नै आमाको दुःखले पोलिरहेको थियो र उनले सबैलाई चकित पार्दै स्थितिलाई आफै सम्हालिन्।
र आफ्नो कुरालाई पुष्टि गर्न गोमाले आफ्नो उमेरभन्दा धेरै परिपक्वता देखाइन्। उनले शक्तिशाली उदाहरणहरू दिइन्। कसरी भगवान राम वनवास जान बाध्य भए, कसरी पाण्डवहरूले आफ्नो राज्य गुमाए र कसरी स्वयं सृष्टिकर्ता ब्रह्मा पनि भाग्यको अधीनमा छन्। उनको तर्क एकदमै स्पष्ट थियो। यदि देवताहरू र महान राजाहरूले त आफ्नो भाग्य टार्न सक्दैनन् भने हामी साधारण मानिसले विद्रोह गरेर के नै हुन्छ र?
गोमाको यो एउटै प्रश्नले दैवको गतिलाई कसले पो लङ्घन गर्न सक्छ र सबै बहसलाई त्यहीँ समाप्त गरिदियो। यो उनको हार थिएन, यो त नियतिलाई स्वीकार्नुको एउटा गहिरो आध्यात्मिक समझ थियो, जसको अगाडि उनकी आमाको ममता पनि मौन हुन बाध्य भयो।
अनि त्यसपछि आँसु र मौनताकै बीचमा विवाह सम्पन्न भयो।
गोमालाई दुलहीको रूपमा सिँगारियो, तर उनले लगाएको हरेक गहनाले उनको भाग्यको बन्धनलाई झन कसिलो बनाइरहेको जस्तो देखिन्थ्यो। उनलाई आधिकारिक रूपमा शिव शर्मालाई सुम्पियो र एउटा नयाँ अनिश्चित अध्याय सुरु भयो।
विवाह सकिने बित्तिकै शिवशर्माले आफूहरू लामो यात्रामा निस्कनुपर्ने घोषणा गरे। यो सुनेर गोमाका आमाबुवाले उनलाई रोक्न अन्तिम पटक बिन्ती गरे, तर गोमा आफ्नो पत्नी धर्मबाट पछि हटिनन्। यो उनीहरूको अन्तिम हृदयविदारक विदाई थियो, जहाँ कर्तव्यले ममतालाई फेरि एकपटक पराजित गर्यो।
डोली उठ्यो र गोमालाई सधैँका लागि आफ्नो घर र परिवारबाट टाढा लगियो। यो केवल एक ठाउँबाट अर्को ठाउँको यात्रा थिएन, यो त उनको पुरानो जीवनको अन्त्य र श्रापले कोरेको नयाँ जीवनको सुरुवात थियो, जहाँबाट फर्केर आउने कुनै बाटो थिएन।
र अन्तमा यो कथाले हामीलाई एउटा गहिरो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। के गोमा भाग्यको हातबाट पीडित एक निरीह पात्र मात्र थिइन्, वा उनले आफ्नो नियतिलाई स्वीकारेर साहस र शक्तिको एउटा अनुपम उदाहरण प्रस्तुत गरिन्? उनको कथा पीडाको हो कि शक्तिको? यसको जवाब सायद हामीले जीवनमा आउने कठिन परिस्थितिहरूको सामना कसरी गर्छौं भन्ने कुरामा लुकेको छ।